क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म सीमा। म यो कथा तपाईहरूलाई सुनाउन चाहन्छु किनभने यो मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव थियो। म अनि केही साथी हामी क्याम्पिङ गर्ने योजना बनायौँ। हामीले नेपालको एक सुनसान जङ्गलमा क्याम्पिङ लगाउने निर्णय गरेका थियौँ। त्यो ठाउँ गाउँबाट धेरै टाढा थियो। त्यहाँ मानिसहरूको आवत जावत पनि एकदमै कम थियो। हामीले क्याम्पिङ लगाइसकेपछि खाना पकाउनतिर लाग्यौँ। सुरुमा सबै ठिकै थियो। एकदमै चिसो हावा चलिरहेको थियो। राति आकाशमा ताराहरू चम्किरहेका थिए र जङ्गलको शान्तिले हामीलाई आनन्द दिइरहेको थियो। रात छिप्पिँदै जाँदा चारैतिरको वातावरणमा अचानक परिवर्तन आयो। हावामा एक अजीब गन्ध फैलिरहेको थियो, जस्तो कसैले सडेको मासु जलाएको जस्तो। मैले अमित भन्ने साथीलाई सोधेँ, के यो गन्ध तिमीले पनि महसुस गरिरहेका छौ? अमित बाहेक त्यहाँ भएको अन्य साथीहरूले पनि त्यो गन्ध सम्बन्धी थाहा पाएछ। केही समयमा हामीले टेन्ट बाहिरबाट अजीब आवाजहरू सुन्न थाल्यौँ, जस्तै कसैले खुट्टा घिसार्दै हिँडिरहेको जस्तो आवाज। हामीले टेन्टको जिप खोली बाहिर हेर्दा त्यहाँ कोही पनि देखेनौँ। त्यो मान्छे हिँडेको आवाज चाहिँ आउँदै थियो। हामी सबैलाई डर लागेको हुँदा हामी टेन्टमा बसिरहेका थियौँ। अब चाहिँ सुत्नुपर्छ है भन्दै हामीले बत्ती निभाई हामी सुत्ने प्रयास गर्दै थियौँ। अचानक टेन्टको छेउमा कसैले केही ठोक्दै गरेको आवाज आउन थाल्यो। त्यो आवाजले गर्दा झनै हामी सबैलाई डर लाग्न थाल्यो। हामी सबैजना एक अर्कालाई समात्दै हामी टेन्टमा बसिरहेका थियौँ। त्यो ठोकेको आवाज झन बढ्दै गयो। अमित भन्ने साथीले आफ्नो फोन उठाई उसको फोनको त्यो बत्ती बाल्दै बाहिर हेर्न खोज्दा बाहिर कोही पनि नदेखेपछि हामीलाई कसैले ठट्टा गरेको जस्तो लाग्न थाल्यो। अब चाहिँ हामी धेरै चनाखो हुन थाल्यौँ। टेन्टमै बसी हामीले कोही आउँछ कि भन्दै हामी सोच्दै बस्यौँ। अचानक टेन्ट बाहिर कसैको हामीले छाया देख्यौँ। छाया देखिसकेपछि टेन्टबाटै हामीले चिच्याउँदै आवाज लगायौँ, को छ त्यहाँ भन्दै। तैपनि बाहिरबाट कोही पनि बोलेन। त्यो छाया हाम्रै दिशामा उभिँदै हामीलाई ट्वाल्ल पर्दै हेर्दै थियो। हामीलाई निकै डर लागिसकेको थियो। एकछिनमा त त्यो छाया ठाउँको ठाउँ नै बिलायो। त्यसपछि सबैजनाले अब यहाँ बस्नु ठिक छैन, यहाँबाट भागिहाल्नुपर्छ भन्दै हामीले जब टेन्टको जिप खोल्दै हामी बाहिर निस्कियौँ। निस्कन साथ हामीले यस्तो डरलाग्दो दृश्य देख्यौँ कि त्यो देख्ने बित्तिकै सबैको जिउ सिरिङ्ग हुन थाल्यो। हामीले अँध्यारो जङ्गलमा हामीले टाढा एउटा ठुलो रुखमा छाया उभिरहेको देख्यौँ। त्यो छायाले हामीलाई नै घुरिरहेको थियो। त्यो छायाको रातो चम्किलो आँखा हामीले देख्यौँ। त्यसपछि त हामी सबैजना भाग्न थाल्यौँ। हामीले पछाडि फर्की हेर्दा त्यो छायाले हामीलाई पछ्याउँदै थियो। डरले हामी जङ्गलको बीचमा भाग्न थाल्यौँ, तैपनि त्यो छायाले हामीलाई छोडेन। अन्तमा हामीले एउटा खोल्सा देख्यौँ। त्यही खोल्सा नजिक भएको घना झाडीमा हामी लुक्यौँ। एकछिनपछि बाहिर आई हेर्दा हामीले त्यहाँ कोही पनि देखेनौँ। त्यो छाया बिलाइसकेको थियो। त्यसपछि दौडिँदै हामी गाउँतिर लाग्यौँ।
गाउँमा पुगिसकेपछि त्यहाँको मान्छेहरू सबै अचम्म पर्न थाले हामीलाई देखेर। हाम्रो अवस्था देखिसकेपछि सबैलाई डर लागेछ। त्यहाँको मान्छेहरूले भन्न थाले कि धेरै पहिलादेखि त्यो जङ्गलमा मान्छेहरूले भूत देखेको सुन्नमा आएको छ। त्यो जङ्गलमा हिँड्ने मान्छेहरूलाई तर्साउने अनि तिनीहरूलाई पछ्याउने त्यो भूतले गर्छ भनेर हामीले धेरैचोटि सुनेका थियौँ। धन्न तपाईँहरूलाई केही पनि भएनछ। भोलिपल्ट बिहान हामी त्यही ठाउँमा गई सबै सामान लिई त्यहाँबाट हामी काठमाडौँ फर्किन थाल्यौँ। त्यो रातको अनुभवले मलाई अहिलेसम्म पनि डर लाग्छ। कहिलेकाहीँ त्यो छाया सपनामा आउँछ अनि निकै डर लाग्ने गर्दछ। त्यो जङ्गलमा फेरि कहिले पनि जाने आँट नै गर्दिनँ म। अब अर्को घटना। नमस्ते, मेरो नाम विकल हो। म हाल काठमाडौँमा छु। मैले लेखेर पठाएको घटना चाहिँ यो गाउँमा घटेको सत्य घटना हो। मेरो गाउँ चाहिँ पश्चिममा पर्छ। त्यहाँ अहिले पनि केही ठाउँहरूमा भूतहरूको बसोबास भएको स्थानीय मानिसहरूले विश्वास गर्छन्। मैले पनि एउटा यस्तै घटनाको सामना गरेको छु, जुन मैले आजसम्म पनि बिर्सन सकेको छैन। यो घटना भएको लगभग यस्तै 18 वर्ष जति भयो होला। गाउँमा बुबाको पुरानो घर थियो, जहाँ कोही पनि नबसेकोले गर्दा त्यो घर खाली भएको धेरै समय भइसकेको थियो। एक दिन चाहिँ बाबाले भन्नुभयो, घरलाई सफा गरिसकेपछि त्यहाँ भएको सामान निकाल्नुपर्छ है। त्यति बेला बाबा आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, त्यसैले गर्दा म आफू एक्लै त्यो घरमा गएँ। घरको ढोका खोल्दा भित्रबाट चिसो हावा आयो। घरमा लामो समयदेखि कोही पनि नबसेकोले गर्दा त्यहाँ धुलो नै धुलो मैले देखेँ। हावामा एक अजीब गन्ध आइरहेको थियो। मैले सफा गर्न थालेँ। अचानक मलाई यस्तो लाग्न थाल्यो कि मेरो पछाडि कोही छ। मैले पछाडि फर्की हेर्दा त्यहाँ कोही पनि थिएन। मैले आफूले आफूलाई सम्झाएँ, यो त केवल मनको भ्रम हो। सफा गर्दै गर्दा बाबा आउनुभयो। मैले घर सफा गर्न बाँकी नै भएकोले गर्दा मैले बाबालाई भने, घर सफा गर्न बाँकी नै छ, त्यसले गर्दा तपाईँ आधा सामान लानु, म भोलिपल्ट घर सफा गरिसकेपछि आधा सामान लिएर आउँछु। यसरी मैले बाबालाई घर पठाइदिएँ। म घर सफा गर्दै थिएँ। केही समयमा राति हुन थाल्यो। म सफा गर्दै थिएँ कि अचानक मैले एउटा आवाज सुने। त्यो आवाजले मलाई बोलाएको हो कि जस्तो लाग्न थाल्यो। अचानक त्यस्तो आवाज सुनिसकेपछि मलाई यति डर लाग्न थाल्यो कि जिउ चिसो भएको महसुस हुन थाल्यो। साँच्चीकै त्यो आवाजले मलाई नै बोलाएको जस्तो लाग्न थाल्यो। मुटु एकदमै चिसो भएको महसुस हुन थाल्यो। मैले पछाडि फर्की हेर्दा त्यहाँ कोही पनि थिएन। यताउति हेर्न खोज्दा पनि कोही पनि नदेखेपछि मैले आफूले आफूलाई सम्झाउन खोजेँ, यो केवल भ्रम हो। त्यो भ्रम चाहिँ थिएन। त्यसपछि म अर्को कोठामा पुगेँ। त्यहाँको वातावरण निकै अजीब अनि चिसो थियो। मैले कोठाको भित्तामा पुराना तस्बिर झुन्डिएको देखेँ। म आफ्नो काम गर्दै थिएँ। अचानक मैले फेरि आवाज सुने। त्यो आवाज त्यही भित्ताबाट आएको जस्तो लाग्न थाल्यो। मलाई चाहिँ अब भ्रम नभइकन यो ठाउँमा भूत नै छ जस्तो लाग्न थाल्यो। त्यसैले म त्यहाँबाट भाग्न चाहन्थेँ। म भाग्ने सोच्दै थिएँ कि अचानक अर्को कोठामा कोही मान्छे भएको जस्तो महसुस हुन थाल्यो। मैले को हो त्यहाँ भन्दै आवाज लगाउँदा पनि उताबाट केही पनि आवाज आएन। जब म भएको कोठाबाट म बाहिर निस्किएँ, मैले अर्कै कोठाको त्यो मूल ढोकाको ढोकामा कोही केटी मान्छेको मैले छाया देखेँ। त्यो छाया देखिने बित्तिकै मैले को हो भन्दै मैले आत्तिँदै सोधेँ, तैपनि उताबाट केही पनि जवाफ नै आएन। मलाई यति डर लाग्न थाल्यो कि म त्यहाँबाट भाग्नै सकिनँ, खुट्टा नै चलाउन सकिनँ। अचानक त्यो केटी मान्छे अगाडि आएको जस्तो लाग्न थाल्यो। जब त्यो कोठाबाट त्यो केटी मान्छे बाहिर आयो, मैले त्यो केटीलाई देखेँ। माथिदेखि तलसम्म सेतो लुगा थियो, लामो कपाल अनि मुख एकदमै डरलाग्दो मुख थियो। त्यो केटी अचानक मलाई देखिसकेपछि मूल ढोका हुँदै कहाँ बिलायो बिलायो। मैले स्पष्ट देखेको थिएँ त्यो केटी मलाई हेर्दै त्यो कोठाबाट निस्की मूल ढोका हुँदै बिलाएको थियो। अब त्यहाँ बस्ने कुनै स्थिति नै थिएन, कुनै आँट नै थिएन। म चिच्याउँदै त्यहाँबाट भाग्न थालेँ अनि नजिकैको छिमेकीको घरमा गई ढोकामा ढक ढक गर्दै चिच्याउन थालेँ। अचानक छिमेकीले राति त्यस्तो ढक ढक गरेको आवाज सुनिसकेपछि छिमेकी पनि को हो भन्दै आत्तिँदै ढोका खोल्दै मलाई देखिसकेपछि के भयो बाबु भन्दै मलाई सोध्नुभयो। जब सबै घटना भने त्यो छिमेकीले मलाई घरमा छिराउनु भयो। भोलिपल्ट म बिहानै आफ्नो घरतिर फर्केँ। घरको सामान पनि नबोकिकन म आफ्नो घरतिर लागेँ। घरमा पुग्ने बित्तिकै बाबाले खाली हात आउनुभएकोमा मलाई सोध्नुभयो। मैले सबै घटना यस्तो यस्तो भएको भनिसकेपछि बाबालाई पनि एकदमै चिन्ता लागेछ। त्यसपछि बाबाले बुझ्नुभएछ कि धेरै लामो समयसम्म त्यो घरमा कोही पनि नबसेकोले गर्दा त्यहाँको घरमा भूतको बास भएछ। अनि बाबाले भन्नुभयो कि अब चाहिँ कोही जान्ने मान्छेलाई बोलाई त्यो घरमा भएको भूतलाई भगाउनु पर्छ भन्दै बाबाले गाउँकै एकजना धामी बाजेलाई बोलाउनु भयो। धामी बाजे अनि हामी सबैजना त्यो घरमा गयौँ। त्यहाँ गइसकेपछि धामी बाजेले भन्नुभयो कि साँच्चीकै यो घरमा त भूतको बास छ। धेरै लामो समयसम्म यो घरमा कोही पनि नबसेकोले गर्दा यो घरमा भूतको बास भएको हो। अब यो घरमा भएको भूतलाई यहाँबाट भगाउँछु भन्दै उहाँले कुना काप्चामा गई सबै ठाउँमा पूजा गर्न थाल्नुभयो। धामी बाजेले पूजा गर्दै गर्दा अचानक बाबा त बेसरी काम्न थाल्नुभयो। काम्दै के के बोल्न थाल्नुभयो। यो देखि हामी सबैजना तर्सियौँ। बाबा त ठुलो आँखा पार्दै यस्तो पो भन्न थाल्नुभयो, तैँले मलाई यहाँबाट भगाउन सक्दैनस्, तैँले मेरो केही पनि बिगार्न सक्दैनस्, म तँलाई उल्टो खान्छु, उल्टो मारिदिन्छु। अचानक बाबा काम्दै ठुलो ठुलो आँखा पार्दै एकदमै डरलाग्दो आवाज निकाल्दै त्यस्तो भनेको सुनि त मलाई त झनै डर लाग्न थाल्यो। बाबाको जिउमा त्यो भूत पसी त्यसरी बोलेको सुनि त मेरो त होस नै उड्यो। मैले त्यस्तो कहिले पनि देखेको थिएन। आफ्नै आँखा अगाडि यो सबै भइरहेको थियो। त्यसपछि त झनै मलाई यो भूत प्रेत आत्मामा एकदमै विश्वास लाग्न थाल्यो। त्यसपछि त्यो धामी बाजेले आफूसँग भएको कुच्चोले बाबाको जिउमा हान्न थाल्नुभयो। जति पटक धामी बाजेले बाबाको जिउमा कुच्चोले हान्नुहुन्थ्यो त्यति पटक नै बाबा झनै काम्दै चिच्याउँदै के के बोल्न थाल्नुहुन्थ्यो। त्यसपछि धेरै समयसम्म बाबाको जिउमा कुच्चोले हानिसकेपछि त्यो आत्माले रुँदै यस्तो भन्न थाल्यो, म अब यसको जिउ छोडी जान्छु, मलाई अब धेरै नसताऊ, म यहाँ कहिले पनि आउँदिन। धेरै समयपछि त्यो आत्माले यस्तो भनिसकेपछि बल्ल हामी ढुक्क भयौँ। त्यसपछि अचानक बाबा त बेहोस हुनुभयो अनि केही छिनमा होस आइसकेपछि बाबाले आफूलाई के भएको केही पनि थाहा नभएको भन्नुभयो। मलाई त एकदमै अनौठो लाग्यो। यस्तो मैले त कहिले पनि देखेकै थिएन। आफ्नै आँखा अगाडि यो सबै भएको थियो। पूजा सम्पन्न भइसकेपछि त्यो धामी बाजे अनि हामी सबै घर फर्कियौँ। त्यति बेला रात पर्न थालिसकेको थियो। भोलिपल्ट हामी सबैजना आई त्यो घर सफा गर्दै हामी त्यहाँ बस्ने सोच्यौँ। केही समय त्यहाँ बसिसकेपछि छिमेकीले हामीलाई यस्तो भनेको सुनि हामीलाई त अचम्म लाग्यो। छिमेकीले भनेको थियो कि हामीले पटक पटक त्यो घरको ढोकामा कसैले हानेको वा घरमा कोही छिर्न खोजेको जस्तो आवाज हामीले धेरैचोटि सुन्थ्यौँ। अब चाहिँ हामीलाई थाहा भयो कि त्यहाँ त आत्माको बसोबास थियो। यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँबाट मलाई भूतमा एकदमै विश्वास लागेको हो। अहिले त म काठमाडौँमा छु। यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि अहिलेसम्म डर लाग्छ। कहिलेकाहीँ भूतको कुरा निस्कँदा मसँग घटेको यो डरलाग्दो घटना सुनाउने गर्दछु।
कसैले विश्वास गर्छन् भने कसैले हावामा उडाइदिन्छन्। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, मेरो नाम नोर्देन लामा, म सिक्किमबाट। आज मैले एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना एकजना साथीको घटना हो। उहाँको नाम चाहिँ कैलाश हो। कैलाश त्यति बेला कक्षा 8मा पढ्थ्यो। ऊ जहिले पनि आफ्नो साथीहरूसँग 4:30 बजे मर्निङ वाक जान्थ्यो। एक दिन चाहिँ ऊ अनि उसको साथीहरू सबैजना 4:30 बजे मर्निङ वाक जाँदै गर्दा त्यहाँमध्ये एकजना ठुलो दाइले आफूसँग भएको सिगरेट बाल्न खोज्दा घडी हेर्दा त उहाँलाई एकदमै अचम्म लागेछ। घडी हेर्दा 3:30 नभइकन रातिको 12:30 बजेको रहेछ। सबै साथीहरूले एक अर्कालाई सोध्न थालेछ, तैँले बोलाएको होइन भन्दै। त्यही बेला एकजना साथीले जवाफ दिएछ कि मैले त कसैलाई पनि बोलाएको छैन, मलाई त कैलाशले बोलाएको हो। त्यहाँ भएको सबैजनालाई अनौठो लागेछ। सधैँ 4 बजे मर्निङ वाक आउने हामी आज 12 बजे हामी कसरी मर्निङ वाक आएछौँ भन्दै सबैलाई अनौठो लागेछ। कोही कसैले पनि केही भन्नै सकेन। बोल्दा बोल्दै हिँड्दा हिँड्दै झुक्किएर मसान घाटमा पुगेछन् सबैजना। जब मसान घाटमा भएको थाहा भयो त्यसपछि त्यहाँबाट सबैजना भागम भाग भएछ। भोलिपल्ट एक दुईजना बिरामी भएको थाहा भयो। कैलाशको ठुलो दाजुले थाहा पाउनुभयो। थाहा भइसकेपछि उहाँले माताकोमा लग्नुभयो। माताकोमा लगिसकेपछि थाहा भयो कि सबैलाई मसानले बोलाएको थियो। त्यही बेला सिगरेट नजलाएको भए सायद त्यो बेला जे पनि हुन सक्थ्यो। सबैजनाको भाग्य बलियो भएकोले गर्दा त्यति बेला केही पनि नभएको थाहा भयो। अब अर्को घटना। नमस्ते, मेरो नाम रमेश हो। म लमजुङको एक सानो गाउँमा बस्छु। आज मैले लेखेर पठाएको घटना यस्तै 2 वर्ष अगाडिको सत्य घटना हो। त्यति बेला म साथीहरूलाई भेटिसकेपछि जङ्गलको बाटो हुँदै घर फर्कँदै थिएँ। मौसम एकदमै चिसो थियो, घाम डुब्न लागिसकेको थियो। त्यसैले गर्दा म छिटो छिटो आफ्नो बाटो जाँदै थिएँ। बाटो जाँदै गर्दा अचानक मैले अचम्मको आवाज सुने। त्यो आवाज मानवीय आवाज जस्तो लागिरहेको थियो, तैपनि कुनै मानिसको आवाज भने होइन। म आश्चर्यचकित हुँदै अगाडि बढ्दै थिएँ। त्यही बेला आँखा हल्का उज्यालोमा परेको थियो। त्यो उज्यालो एकदमै असामान्य थियो। एक निलो रङको धुवाको धारा जुन हावा बिना लहराउँदै थियो। मलाई एकदमै अनौठो अनि अचम्म लाग्न थाल्यो। मैले आफूले आफूलाई शान्त राख्न प्रयास गर्दै थिएँ। मैले त्यो उज्यालोमा हेर्दै गर्दा अचानक एउटा छाया देखेँ जुन अन्धकारको बीचबाट आउँदै थियो। यो आकृति एक महिलाको जस्तो लाग्न थाल्यो। उसको अनुहार पनि स्पष्ट थिएन। अचानक त्यो महिलाको आकृति हावामा उडेको जस्तो देख्न थाले। खुट्टा नै भुइँमा थिएन। यस्तो देखिसकेपछि मैले आफूले आफूलाई सम्झाएँ, पक्कै पनि यो भ्रम होला, यस्तो त हुनै सक्दैन। तैपनि म गलत थिएँ। अचानक त्यो केटी मतर्फ आउँदै गरेको जस्तो लाग्यो अनि त्यो केटीको मुखबाट कस्तो अनौठो खालको आवाज आउन थाल्यो। त्यसपछि मलाई थाहा भयो कि यो भ्रम होइन, मलाई त साँच्चीकै तर्साएको हो भन्दै म त्यहाँबाट चिच्याउँदै जुन बाटो आएको थिएँ त्यही बाटो म भाग्न थालेँ। चिच्याउँदै भागिसकेपछि केही समयमा म फेरि आफ्नो साथीको घरमा पुगेँ। त्यहाँ पुगिसकेपछि साथीको घरमा ढकढक गर्दै साथीलाई बोलाएँ। साथीले मलाई देखिसकेपछि उसलाई पनि एकदमै अचम्म लागेछ। अघि नै घर गएको मान्छे किन फर्केको भन्दै मलाई सोध्न थाल्यो। म आत्तिँदै मैले सबै घटना सुनाएँ। साथीलाई पनि एकदमै डर लागेछ। त्यसपछि साथीले मलाई घरमा लग्यो। घरमा लगिसकेपछि पनि म एकदमै आत्तिरहेको देखि उसको बाबा आमालाई पनि एकदमै चिन्ता लागेछ। त्यसपछि साथीको बाबा आमाले आज यतै बस्नु, भोलि जानु भन्दै घरमा खबर गरिदिनु भयो। त्यसपछि पनि म सुत्नै सकिनँ। त्यही घटना याद आउँदै थियो। भोलिपल्ट म आफ्नो घरतिर लागेँ।
हुन त मलाई त्यति बेला केही पनि भएन, तैपनि यो घटना आजसम्म पनि दिमागमा आउँदा एकदमै डर लाग्छ।